अब हेर्नुहोस् प्रश्न के भनेको छ, एउटा व्यापारीले रु 6500मा बेच्यो भने 30% नाफा हुन्छ अरे, त 35% नाफा गर्न सो सामान कतिमा बेच्नु पर्ला भनेर प्रश्न आएको होइन। ल फर्म्याट बनाउनुहोस् त सबैजना, प्रश्न नम्बर 1 को उत्तर, प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्नुहोस्। ल यहाँ प्रश्नबाट भनेर लेख्नुहोस्। ल यहाँ के त, यहाँ प्रश्नबाट भनेर लेख्नुहोस्। के भनेको छ, एउटा व्यापारीले कुनै सामान रु 6500मा बेच्दा त सामानको विक्रय मूल्य कति छ? सामानको विक्रय मूल्य कति छ? सामानको विक्रय मूल्य SP1 बराबर रु कति छ रे साथी? 6500। अनि नाफा कति भएको रहेछ त? नाफा भएको रहेछ कति त? 30%। अब नाफा थाहा छ, एसपी थाहा छ, सामानको क्रय मूल्य निकाल्न सक्छौँ। देयरफोर उक्त सामानको क्रय मूल्य सिपी बराबर वाट लेख्नु होला। अब हामीलाई थाहा छ, अब हामीलाई थाहा छ। ल सिपी बराबर के हुन्छ स्ट्यान्डर्ड फर्मुला भन् त? SP into 100 by 100 plus profit percent हैन। सो SP1 कति छ हामीसँग? 6500 इन्टु 100, एक सयमा कति जोडिदिने? 30 जोडिदिने। 6500 इन्टु 100 बाई कति आयो? 130। कति आयो साथी हो भन्नु त? सिपी कति आयो? 13 पञ्चे 65, 5000 आयो। ल कसैले केही भन्नु छ यहाँसम्म? लेखिहाल्नुहोस् त। यहाँसम्म कसैले केही भन्नु छ भने सोधिहाल्नुहोस् मलाई। ल यहाँसम्म कसैले केही भन्नु छ? हामीलाई एसपी दिएको छ, प्रफिट दिएको छ, मैले सिपी निकालेँ, अरू केही गरेको छ त? केही गरेको छैन। ल लेखिहाल्नुहोस्। यहाँसम्म कसैले केही भन्नु छ? साथी क्लियर भयो? खोइ त लेख्नु न एकचोटि। क्लियर भयो यहाँसम्म? यहाँसम्म क्लियर छ? ल ल अब त्यसपछि लेख्नुहोस्। यति भइसकेपछि लेख्नुहोस् फेरि प्रश्न अनुसार, धेरै सजिलो छ यो त। फेरि प्रश्न अनुसार लेख्नुहोस्। देयरफोर सामानको क्रय मूल्य, सामानको क्रय मूल्य सिपी बराबर रु कति त? 5000 हैन। अब नाफा कति प्रतिशत कमाउन भनेको छ अरे? नाफा कति प्रतिशत हेर्नु त, नाफा कति भन्दैछ? 35%। अब के निकाल्ने? सेलिङ प्राइस निकाल्ने। देयरफोर उक्त सामानको विक्रय मूल्य, उक्त सामानको विक्रय मूल्य बराबर वाट लेख्नु होला। फेरि हामीलाई थाहा छ, फेरि हामीलाई के छ त? थाहा छ। फेरि हामीलाई थाहा छ SP1 बराबर CP into 100 plus profit percentage by 100 है। सिपी कति आयो हाम्रो? 5000 इन्टु 100 प्लस प्रफिट पर्सेन्ट भनेको 35 बाई कति आयो? 100। यो दुईटा जिरो काट्यो, 50 गुणा कति आयो? 135। 50 गुणा 135 गर्नु त कति आउँछ? ल 50 गुणा 135 गर्नु कति आउँछ? 6750। 6750 सक्यो। लास्टमा लेख्ने तसर्थ, यति गरिसकेपछि लास्टमा लेख्ने तसर्थ 35% नाफा गर्न, 35% नाफा गर्न उक्त सामान रु 6750मा बेच्नु पर्दछ, 50मा बेच्नु पर्दछ भनेर लेख्नुहोस्। ल यति हो। ल फुल फर्मेटमा मैले सिकाइदिएँ। ल कसैले केही भन्नु छ यहाँसम्म भने भनिहाल्नुहोस् त। एकदम सजिलो प्रश्न रहेको छ, हामी एमसिक्यूमा पनि अस्ति गरेका थियौँ। ल यहाँसम्म कसैले के भन्नु छ भने भनिहाल्नुहोस् त, खुरुखुरु लेखिहाल्नुहोस् त। कसैले के भन्नु छ?
फर्स्ट केस सेकेन्ड केस मानेर गर्दा नि हुन्छ, नमानेर गर्दा नि हुन्छ। मैले नमानेर गरेँ, तपाईँ मान्नु पनि भयो भने केही फरक पर्दैन है, त्यसले केही फरक पर्दैन। अब त्यसो भए अब लेख्नुहोस् न, एक दुईवटा होमवर्क पनि जाओस् न त हो साथी हो। ल, कुनै सामान रु 4340मा बेच्दा 30% घाटा हुन्छ भने 30% नाफा गर्न उक्त सामान कतिमा बेच्नु पर्ला? ल, एउटा होमवर्क यो भयो। ल, स्क्रिनसट लिनुहोस्। हुन्छ, सिपीलाई एक्स मानेर र पनि त सिपी एक्सकै भ्यालु आउँछ नि त, त्यसले फरक पर्दैन हजुर, त्यसले फरक पर्दैन। ब्याङ्किङको लागि नै हुन्छ यस।